मात्र रहेछ है यो। कति भयो तपाईँले यो चलाउनु लागेको?
यो भयो 14-15 वर्ष।
यो देखाउने मात्र रहेछ है यो। कति भयो तपाईँले यो चलाउनु लागेको?
यो भयो 14-15 वर्ष भएको।
तपाईँले यो यहाँ चलाएको 15 वर्ष भइसक्यो।
मैले होइन,
अनि यो ठ्याक्कै यो ठाउँ भन्नु न, ठाउँको बारेमा अलिकति खै भनिदिनु न ल।
यो हजुर यहाँबाट अब हामी बोट चढेपछि 7.5 किलोमिटर चल्नुपर्छ होइन।
7.5 किलोमिटर।
हजुर, यो सेतीबेनी भन्ने ठाउँमा, सेतीबेनी भन्ने ठाउँमा
हामी कहाँ जान्छौँ? के ठाउँ? सेतीबेनीमा जान्छौँ होइन? यहाँबाट ठ्याक्कै कति लाग्छ समय?
यहाँबाट हाम्रो जान आधी घन्टा लाग्छ।
आधी घन्टा? आधी घन्टा पुगिन्छ। ए, अनि यसमा कतिजना क्यापेसिटी अट्ने?
यसमा हजुर क्यापेसिटी 120 जना।
120 जना अट्छ मजाले।
मजाले
ए, अनि यो खासमा खोलो छ नि, पछि मानव यो बर्खा सिजनमा ठुलो हुन्छ यहाँ त,
ठुलो हुन्छ, तर यो डाउन हुन्छ फेरि, यो ताल जस्तो हुँदैन क्या, ताल जस्तो हुँदैन, खोलिदिन्छ क्या त्यो गाडी चल्दैन हजुर, 4 महिना बन्द हुन्छ।
ताल जस्तो हुँदैन, चल्छ मजाले चल्छ हेर्नु पुरै गाडी। 4 महिना बन्द, कुन कुन महिना बन्द हुन्छ?
हजुरको जेठदेखि लिएर असोजसम्म बन्द हुन्छ।
जेठदेखि असोजसम्म बन्द हुन्छ यो पुरै। ए, भनेपछि यहाँ कोही घुम्न आउनुभयो भने जेठदेखि असोजमा आउने काम छैन। ए,
कार्तिकबाट आउने ठिक हुन्छ।
अनि यो जिल्ला छ नि, यो छ नि डाँडाहरू अलग अलग हो नि।
हजुर, यो यतापट्टि हजुर चाहिँ यो गुल्मी पऱ्यो होइन, हजुर यो यता चाहिँ स्याङ्जा पऱ्यो।
यो गुल्मी पर्यो, यताको स्याङ्जा पर्यो। ए,
अब हामी तपाईँको मन्दिरभन्दा पारिपट्टि हजुरको पर्वत
पर्वत जान्छ हामी, गुल्मी र स्याङ्जाको सिमाना हुँदै हुँदै हामी पर्वत जाँदैछौँ।
पर्वत
ए ल ठिक छ। यसको गियरहरू कहाँ छ त गियर?
हजुरको हाम्रो यो यसको गियर 5 हुन्छ, 5 हुन्छ, तर हाम्रो युज हुने भनेको 4 र 5 मात्रै हुन्छ,
हजुर, 4 र 5मा अटोमेटिक दौड्ने हो। अनि ब्रेक नि?
ब्रेक हुँदैन।
ब्रेक हुँदैन, रोक्नु पऱ्यो नि, के गर्नु छ त?
रोक्नु पऱ्यो भने रोक्ने ठाउँमा आउनुभन्दा अगाडि स्लो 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 गर्दै जाने, स्लो गर्ने अगाडिबाट स्लो गर्ने।
आफै सोलो गर्ने अगाडिबाट। एउटा ड्राइभर त्यहाँ अगाडि बस्नु त होइन ड्राइभर। अनि यो यसको प्रयोग भएको इन्जिनको बारेमा भन्नु न, इन्जिन कस्तो हुन्छ?
यसको हजुरको टर्बोको इन्जिन हो के अरे, अब हामीलाई हजुर हामीलाई पनि थाहा हुन्न खासै गरी नि त इन्जिन चलाउने होइन।
टर्बो इन्जिन।
कुराले पनि अब यो खास गरी हजुरको चल्ने भनेको यसको चाहिँ हजुरको हाम्रो सापट्टाको पङ्खाबाट फिट भएर चल्ने हो।
हजुर। ए,
हजुरको पङ्खा
यो यहाँ तल पङ्खा घुम्छ, त्यसले अगाडि अगाडि बढाउने हो। अरे कस्तो लागिरहेको त नि भाइलाई? पहिलोपटक हो तपाईँको? पहिलोपटक हो नि? अनि यता भाइको पहिलोपटक हो। दोस्रो हो यो? अब हामी कहिले जान्छ? तपाईँ सुन्नु दादा, यता हेर्नुहोस्, तपाईँ कहाँदेखि आउनुभएको, कस्तो लागिरहेको भन्नु त ल। दाङबाट आउनुभएको, कस्तो लागिरहेको छ यहाँ? पहिलोपटक हो? दोस्रो पटक हो यहाँ? ए, के भइरहेछ फोटो भिडियो?
खास? दुइटै हो। यसले तेल कति खान्छ अपडाउनमा? 10 लिटर, 10 लिटर अपडाउन हुन्छ मजाले। ए, अनि यहाँ ब्याट्री पनि रहेछ। ब्याट्री के को लागि राखेको ब्याट्री? लाइटको लागि हो। ए सर, कस्तो लागिरहेको?
कुरै नगर्नुहोस्, यति आनन्द, यति मजा कि best part of our tour.
कुरै नगर्ने। ल बाबाजी, कैसा लग रहा है बाबाजी?
हाँ जी, सब बढ़िया है। हमको ऐसा लग रहा है हम तो बाली में हैं, बिहार से नहीं, हम पुणे से हैं, पुणे से हैं, लेकिन ये नेपाल में भी ये इंडोनेशिया का बाली जैसा माहौल है।
हाँ, आप बिहार से आए नहीं? ए, पुणे से आए? हाँ हाँ हाँ,
हम बाली में है जैसा हमें फील हो रहा है, बहुत अच्छा है।
फील कर रहा है। आपका गेटअप बहुत बढ़िया है। ये लाठी क्यों पकड़े लाठी?
ये लाठी ये पंडित जी का लौरी है, एक पंडित जी ने हमको दिया था, उसका पंडित जी का लौरी है, उसने हमको दिया था, हम ये रख रहे हैं।
पंडित जी का लाठी। हाँ हाँ, तपाईँ कहाँबाट आउनु भएको हो म्याडम?
म दाङबाट।
हजुर, दाङबाट। कस्तो लागिरहेछ तपाईँलाई?
फ्यान्टास्टिक।
रमाइलो लागिरहेछ? हेलो सर, नमस्कार।
हेलो, नमस्ते हजुर, नमस्ते।
कताबाट सवारी हो तपाईँ?
हामी चाहिँ धानघोराइबाट हो हजुर, धानघोराई, धानघोराई, धानघोराई।
धनगढीबाट। अनि कस्तो लागिरहेछ त तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ, एकदम रमाइलो हजुर।
एकदम। तपाईँलाई
मलाई पनि धेरै रमाइलो लागेको छ, एकदम मिया मिया छ होइन सर, बहुत रमाइलो।
यता रमाइलो लागिरहेछ धेरै धेरै हो।
दाङघोराई तुलसीपुरदेखि आएको हामीहरू।
ए, तुलसीपुरबाट तपाईँ? कस्तो लागिरहेछ म्याडमलाई?
एकदम रमाइलो भइरहेको छ।
ओहो ल, ओहो ओहो ओहो। हाम्रो एउटा प्रमुख व्यक्ति यहाँ छुट्नु भएको छ क्या, प्रमुख व्यक्ति।
यहाँबाट ड्यामसम्म
हेलो सरजी, स्वागत छ तपाईँलाई।
धेरै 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 धन्यवाद।
यसो यहाँको बारेमा भनिदिनु न। हजुर,
यो चाहिँ तपाईँको कालीगण्डकीको ड्याम हो।
ओके।
यो चाहिँ कालीगण्डकीको ड्याम हो र कालीगण्डकीको ड्याममा चाहिँ अहिले हामी यो स्टिम बोटिङ गरिरहेका छौँ र ड्यामदेखि लगभग यो तपाईँको 2-2.5 किलोमिटर माथिसम्म छ यो। र यसको एउटा माथि पवित्र तीर्थस्थल, नेपालको पवित्र तीर्थस्थल सेतीबेनी भन्ने ठाउँ छ र त्यो सेतीबेनीमा मन्दिर पनि छ। त्यहाँ हामीले कालीगण्डकीमा विभिन्न स्नानहरू पनि गर्न सक्छौँ र एकदमै मनोरम दृश्य छ। हेर्नुहोस्, पहाडको खोजबाट हामी जाने हो र बोटिङ गर्दाखेरि पनि पानी यो अहिले के छ भने तपाईँको गर्मी महिना छ, पानी अलिकति कम पनि छ र दिउँसो पख चाहिँ त्यो टनेलबाट चाहिँ पानी पठाउनु पर्ने हुन्छ र यो कालीगण्डकीले टनेलबाट पानी पठाएको हुनाले यहाँ चाहिँ पानीको मात्रा सुक्दैछ।
पानी त सुक्दै सुक्दैछ त अब यहाँ त।
अब हामी एकैछिनपछि के छ त, हिँड्दै हिँड्दै हामी सेतीबेनी जानुपर्ने हुन्छ।
यहाँबाट हिँड्ने हामी अब।
अब 15 मिनट हिँड्नुपर्छ। यदि जस्तो बर्खाको समय हुन्थ्यो भने यहाँ पानी अलि धेरै हुन्थ्यो भने यो स्टिम बोट चाहिँ अझै अगाडि जान्थ्यो, तर अहिले पानी कमी भएको हुनाले यसलाई चलाउन गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ यहाँबाट 15 मिनट जति हिँडेर हामी सेतीबेनी जाने हो।
ए, अनि तपाईँलाई यहाँ अनुभव कहिल्यै छ यसको अनुभव?
छ, म योभन्दा 7 वर्ष अगाडि पनि यहाँ आएको थिएँ र मैले यसरी नै स्टिम बोटिङ गरेको थिएँ र अहिले चाहिँ त्यस्तै छ, पानीको मात्रा थोरै कम छ, अरू त लगभग त्यस्तै नै छ।
7 वर्ष अगाडि। ए ए, ओले ओले, कैसा राम्रो क्या है, क्या हुआ?
रमाइलो लागिरहेछ, रमाइलो रमाइलो लागिरहेछ, एकदम एकदम रमाइलो।
रमाइलो लागिरहेछ, भोक पनि लाग्छ।